डाक्टर अमरेश कुमार सिंहको हस्ताक्षर रविमाथि राजनीतिक प्रतिशोध साधिएको हो भने एकदमै जनताहरूले उनलाई मन पराएका छन्, किनभने उनी 4 पटक सङ्घीय संसदमा विजय भएका छन्, त्यो पनि स्वतन्त्रबाट। अनि रवि पनि स्वतन्त्रबाट आएका एउटा नयाँ युवा हो। उनलाई आफ्नो बारेमा भन्दा भन्दै उनी संसदमा पनि पटक पटक भन्नुहुन्थ्यो कि रवि निर्दोष हुन्, उनमाथि राजनीतिक प्रतिशोध गरिएको हो। तर उनी रासपाको कार्यालयभित्र गएर उहाँ हस्ताक्षर गर्नुभयो, त्यसमा जनताहरू पनि खुसी छन्, किनभने उनले सधैँ राम्रो र निष्पक्षता र स्वतन्त्र भएर कसैको चाकरी नगरी आफ्नो दम र आफ्नो बलबुतामा नै राजनीतिक गर्ने र उहाँ चाहिँ जहिले पनि सही बोली र वचन बोल्ने संसदमा पनि रहनुभएका थिए। तर उनले गरेको हस्ताक्षर आज नेपालमा उनलाई धेरै जनताहरूले मन पराइरहेका छन्। उनले भनेका थिए एउटा कुरा, रविको 20वटा सांसद काङ्ग्रेस एमालेको 80वटा सांसद प्रति भारी हुनेछन्, किनभने 80वटा सांसद भए पनि केही बोल्दै बोल्दैन संसदमा, तर रविको 20वटा सांसदहरूले सबै सांसदहरूले संसदमा गएर बोल्छन्। 4 पटक प्रधानमन्त्री भएर पनि यो देशलाई के दिएको हो, जबकि यहाँको युवाहरू विदेश गएर पढ्छन् र धेरै युवाहरू गएर विदेशमा रोजगारी गर्छन् र केही देशलाई दिएका छैनन् राजनीतिक दलहरूले, एमाले काङ्ग्रेसले। तर पनि डाक्टर अमरेश कुमारको भनाइ यहाँको जनता स्वतन्त्र हुनुपर्छन् र यहाँको जनताहरूलाई बुझ्नुपर्छन् कि हाम्रो भोट सही ठाउँमा जाओस् र रविप्रति एकदमै उत्सुकता जगाएका छन् डाक्टर अमरेश कुमार, किनभने रवि एउटा साहसी र एकदमै निडर युवा नेता हुन्। उनले पनि धेरै राम्रा कामहरू गरेका छन् यो देशको लागि, यो देश र जनताहरूको लागि धेरै काम गरेका छन्। नेपाली जनताहरूले बुझेकै हो उनी राम्रो हुन् भने उनलाई 2084मा मिसन 2084 भनेर उहाँ जुन त्यो शब्द लिएर आउनुभएका छन्, उहाँप्रति सबैजना आभारी हुनुहोस् र उहाँलाई जिताउनुहोस्। 2084तिर एमाले काङ्ग्रेस भोट माग्दा पनि उनीहरूलाई थाहा लागोस् कि उनीप्रति जनताहरू छैनन् र नयाँ स्वतन्त्र व्यक्तिप्रति धेरै जनताहरू रहेका छन् भन्ने आशा रहेका छन् उनीहरूलाई। जनताले राम्रो युवा नेता चुनोस् र देशको लागि बनोस्। साथै हर्क साम्पाङले भनेका थिए कि विदेशी ऋण नलिकन देश चल्दैनन् भने तपाईँहरू छाडिदिनुहोस्, हामीहरू देश चलाउँछौँ, कसरी ऋण परिरहेका छन् भने हामी सोच्छौँ र देशमा कसरी विकास हुन्छन् भने हामी देखाउँछौँ तपाईँहरूलाई। आजको लागि यति नै। जय नेपाल।